महत्त्वपूर्ण विषय पनि हो र यो सम्पत्ति शुद्धीकरण ऐन 64मै आइसके पछाडि यसले आफ्ना भूमिकाहरू आफ्नो क्षेत्रमा विभिन्न सेक्टरमा गर्दै आइरहेको पनि छ र पछिल्लो पटक यो विभाग मार्फत जुन निर्देशिका जारी भयो यसले अनि हामी सहकारी सङ्घ संस्थाहरूलाई स्वभावैले यसको दायराभित्र जानलाई आकर्षण पनि गरेको छ, प्रेरणा पनि गरेको छ र त्यसमा जाने विषयभित्र एउटा सहजीकरण गर्ने गरी प्रदेश लेभलमै विभिन्न खालका अन्तर्क्रियाहरू, छलफलका कार्यक्रमहरू राख्ने र त्यसमा सम्बन्धित विभाग र हाम्रो सहकारी विभाग समेतको प्रतिनिधित्व भएर छलफल प्रारम्भहरू भएका छन्, जसको केही कार्यक्रमहरू हाम्रो उत्तर सहयोगीले भने जस्तो बचत तथा ऋण केन्द्रीय सङ्घले पनि गरेको छ। र यो गर्ने क्रममा हामीले केही त्यस्ता विषयहरू आइडेन्टिफाई गऱ्यौँ। म केही त्यस्ता मुद्दाहरू पढेर पनि यहाँहरूलाई सुनाउला। र हामी कहाँनिर अहिले यो कुरामा अलिकता कन्फ्युज भइरहेछौँ भने सम्पत्ति शुद्धिकरणको दायराभित्र जाने विषयमा कन्फ्युज होइन, सैद्धान्तिक मतभेद हाम्रो छँदै छैन। किनभने हामी सुशासनका कुराहरूलाई हामी आफैले चाहिने गरेर सुरुवात गरेका छौँ र त्यसलाई कार्यान्वयन गराउने विषयमा हामी आफै दृढ पनि छौँ र त्यसका लागि चाहिने कार्यविधिहरू बनाएर सबै विषयहरूभित्र हामी प्रवेश गरेका छौँ र सकेसम्म नेफ्स्कूनसित रिलेटेड आबद्ध भएका र तपाईँको चाहिने गएर आबद्धको तपाईँको चाहिने गएर तयारीमा रहेका अब आबद्ध हुने प्रक्रियामा रहेका संस्थाहरू समेतलाई पनि हामीले यो विषयप्रति उत्प्रेरणा हुने गरी हामीले हाम्रो आफ्नो निर्देशिका बनाएर नै हामीले साथीहरूलाई यसको फर्मेटहरू पठाउने काम पनि गरेका छौँ र यसमा फेसिलिटेसन गर्ने काम पनि गरेका छौँ। मलाई लाग्छ यो विषयमा स्वयं सम्पत्ति शुद्धीकरण विभाग पनि अपडेट छ र हामीले यो किसिमको जानकारी विभिन्न फोरमहरूमा भन्ने पनि गरेका छौँ र त्यसको विषयमा साथीहरूले केही कुराहरू हामीसित एउटा जिज्ञासा पनि राख्नु भएको छ। जुन डकुमेन्टहरू हामीले पठाइरहेछौँ, जुन डकुमेन्टहरू हामी तयार गरेर काम गर्ने तयारी गरिरहेछौँ, त्यसको विषयमा फलोअप हुने, त्यसभित्र अद्यावधिक भइरहने विषयहरू अलिकता चाहिँ चुस्त दुरुस्त भइदिएन। स्थानीय जुन तह छ अथवा प्रदेश जो सहकारीको डेस्क भनेका छौँ प्रारम्भिक संस्थाका लागि, त्यो ठाउँमा हामीले जानकारी गराएका विषयहरूको त्यसपछि के हुने त भन्ने जस्ता विषयहरूलाई सहज रूपमा हामीले एक किसिमको फलोअप गर्ने हाम्रो स्पेसहरू भएन र यो विषयभित्र नगर्दाखेरि के हुने, गर्दाखेरि के हुने भनेर वान साइडेड खालि गर्नुहोस् भन्ने किसिमको कुराहरू त आयो, जुन गर्नुपर्ने विषय पनि हो, हामीले गर्छौँ पनि, तर गरिरहेको प्रक्रियाहरू नमिलेको केही अलिकता यो फर्मेटहरू पनि अलि बढी चाहिने गरेर तपाईँको सुरुवातको क्रममा धेरै चाहिने गरेर तपाईँको भएको अलि बिस्तारै सुरुवातमा मिनिमम कुराहरूबाट मात्रै सुरुवात गरेर बिस्तारै फर्मेटहरू डेभलप गर्दै जाने, बिस्तारै कुराहरूलाई समेट्दै गएर पहिला दायराभित्र लिएर जाने विधिमा मात्रै जान पाएको भए पनि अलिक सजिलो हुन्थ्यो कि भन्ने खालका कुराहरू पनि हामीसित छलफल गर्ने क्रममा सहकारी संस्थाका साथीहरूले चाहिने गरेर उठाउने पनि गर्नुभएको छ र त्यो खालको फिडब्याक पनि हामीसित आएको छ। म थोरै यो मसित भएको कुरा दुई तिनवटा मुद्दा म पढ्ने पनि अनुमति चाहन्छु। मैले अघि टिपिराखेका थिएँ। साथीहरूले कस्ता कुराहरू उठाउनु भएको छ भने यो क्षमता विकास, यो जागरणका जुन तपाईँको चाहिने गरेर विषयहरू हुन्, यसमा चाहिँ अलिकता सहजता पुगिरहेको छैन कि हामीले जति यो जागरणको विषयलाई उठाउन सक्नु पर्थ्यो अलिक पुगिरहेको छैन कि संस्था संस्थामा यो हिसाबले त भएको छ, तर प्रारम्भिक संस्थाले यो कुरा थाहा पाउने विषयमा अलिकता भएन कि भन्ने खालका कुराहरू आइरहेछन्। त्यस्तै केन्द्रीय सङ्घहरूको भूमिका पनि ठ्याक्कै यो गर्दाखेरि के हुने, यो त डाइरेक्टली प्रारम्भिक संस्थाले गर्ने विषय हो, के हुने र के नहुने भन्ने विषयभित्र यसलाई बढी चाहिँ केन्द्रीय सङ्घहरूलाई नै तपाईँको भूमिकामा राखिदिएर केन्द्रीय सङ्घ मार्फत प्रारम्भिक संस्थामा जाने सहजीकरण गरिदिनु भयो भने पनि, किन केन्द्रीय सङ्घ र प्रारम्भिक संस्थाको बिचमा त हामी युज टु छौँ नि, यसले सहजीकरण हुन्छ कि भन्ने खालका विषयहरू पनि आइरहेछन्। मैले हामी कहाँ आएको फिडब्याकको कुरा राखेको हो। त्यस्तै तपाईँको चाहिँ सबै सहकारीहरूलाई चाहिँ तपाईँको यो जानकारीको प्रेषण गर्ने र तपाईँको चाहिँ गएर पृष्ठपोषण लिने व्यवस्थासहितको चाहिँ गएर जानकारी अथवा यससित सम्बन्धित कार्यक्रमहरू अलिक सङ्ख्यात्मक रूपमा बढाउनु पर्ने हो कि हामीले हाम्रै कार्यक्रमहरूमा त राखेका छौँ इन्टरनल कार्यक्रम, यससित सम्बन्धित साथी जस्तो सम्पत्ति शुद्धिकरणसितको एक्सपर्ट साथी गएर कुनै कार्यक्रममा भन्दाखेरि स्पष्ट बुझाइदिनु पर्यो। किन अहिले यहाँ प्रेसको मिट साथीहरू हुनुहुन्छ, महानिर्देशकज्यूले अथवा हाम्रो स्टाफ साहबले क्लियरली यसको न्यूनतम विषय बुझाइदिनु भयो भने मिडिया मार्फतका साथीहरू ठ्याक्कै यसको रिफ्लेक्ट चाहिने गरेर सहकारी संस्थामा जान्छ। तर हामीले गर्ने कार्यक्रमहरू भनेको मिडियाका साथीहरू पनि हुनुहुन्छ, तर सङ्ख्यात्मक रूपमा हामीले प्राइमेरी सोसाइटीकै साथीहरूलाई राख्छौँ।
उहाँहरूलाई यसको फर्मेटको विधि नै तपाईँको बुझाइदिने र यसका चाहिँ सकारात्मक प्रभावका विषयमा बुझाइदियो भने अलिक सजिलो हुन्थ्यो कि भन्ने खालका कुराहरू आइरहेछ। त्यस्तै वित्तीय जानकारी पठाउनका लागि जुन अनलाइन जुन छ त्यो अलि सहज चाहिने गरेर सजिलो उपाय चाहिने गरेर भए राम्रो हुन्थ्यो। अहिले त्यो त्यति अलि सहज भइरहेको छैन कि भन्ने खालका कुरा पनि हामीलाई सुझावको रूपमा आएको भएर मैले यहाँ सुझाव राखेँ। त्यस्तै सफा र स्पष्ट के अरे यो शङ्कास्पद तपाईँको कारोबार र तपाईँको सीमा कारोबारको जुन फर्मेट छ त्यो क्लियर भएन भन्ने कुराहरू ल्याउनु भएको छ उहाँहरूले। हामीलाई दिँदाखेरि नै तपाईँको यो शङ्कास्पद कारोबार र सीमा कारोबारको फारमहरू अलि सजिलो छैन, त्यसलाई अलि फ्लेक्सिबल फर्म बनाउन सकिन्थ्यो कि नै बनाउँ। सातवटै प्रदेशभित्र कार्यक्रम बनाएर यहाँहरूको पनि टेक्निकल साथी जानुहुन्छ, हाम्रो पनि टेक्निकल साथीहरू हुनुहुन्छ। त्यस्ता सबै खालका कार्यक्रमहरूमा आधा घन्टा यहाँहरूले जाने गरेर आफ्ना कुराहरू राख्ने व्यवस्थापन गरिदिनु भयो भने पनि यो विषयभित्र बुझाउन सकिन्थ्यो। अहिले मलाई लाग्छ नलेज बुझाउन सक्ने र यो गरेपछि के हुन्छ, नगर्दा के बिग्रन्छ भन्ने खालका विषयहरू अहिले तातो रूपमा छन् एकातिर भने, अर्कोतर्फ अघि ज्ञानबहादुरजीले धेरै कुराहरू उठाउनु भएको छ। पहिला त हामीसित जति पनि सङ्ख्यात्मक रूपमा यो जतिसुकै सङ्ख्या भने पनि 14,000 बचत ऋण सहकारी भनेर हामीले भनिरहेका छौँ। ती सबै संस्थाहरू यो अहिलेको फर्मेटभित्र अद्यावधिक हुन सक्ने अवस्थाका संस्थाहरू छैनन्। मलाई लाग्छ सहकारी विभागले पहिलो कर्तव्यको रूपमा आफूले रजिस्ट्रेसन गरेका प्रारम्भिक संस्थाहरूलाई कसरी अद्यावधिक गराउने, कसरी अपडेट गर्ने, कसरी उनीहरूलाई चाहिने गरेर तपाईँको आफ्नो उद्देश्य, आफ्नो मूल्य र मान्यताको बिचमा काम गर्ने गराउन सकिन्छ भन्ने विषय पनि विभागको प्राथमिकताको विषय बन्छ, बनाउनुपर्छ। किनभने अब त्यो विषयभित्र हामीले केन्द्रीय सङ्घले जसरी मोटिभेटको काम गरेका छौँ, त्यो मोटिभेटको काम गर्नलाई विभाग र हाम्रो बिचमा पनि सहकार्य हुन जरुरी छ। हामी अघिल्ला वर्षहरूमा अलिकता सहकार्यको हिसाबले केही सङ्घ संस्थाहरूसित अनुगमनका नाममा अनुगमनको विषयसित जोडिएर काम गरेका थियौँ। यो पटक चाहिँ तपाईँको चाहिने गरेर गर्ने क्रममा छौँ होला भन्छु मैले।